अस्तिको चन्द्रग्रहण भन्दा पनि मोर पावरफुल छ। हजुर अब करोडपति बन्दै हुनुहुन्छ। सूर्यग्रहणको बारेमा मलाई एकदमै फुर्सद छैन, मेरो साइकिक रिडिङ हुन्छ, काउन्सिलिङ क्लासेस हुन्छ, लुगा फेर्न पनि झ्याउ लाग्यो। सो म यही नाइटीमा मैले हजुरहरूको लागि भिडियो 10% मार्गदर्शन पाउने र उहाँहरू आफ्नो लाइफमा एकदमै ह्याप्पी, हेल्दी, वेल्दी हुनुहुन्छ लाइक मी। र 2025 को सेकेन्ड अनि लास्ट सूर्यग्रहण हो, full lunar eclipse, blood moon, जुन चाहिँ एकदमै पावरफुल थियो। त्यो दिनमा मैले भनेको थिएँ अब चाहिँ जसले राम्रो गर्छ उसको लाइफमा राम्रो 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 हुन्छ भने, र हजुरले यही सोसियल मिडियामा, यही टिकटकमा देख्न सक्नुहुन्छ कति ठुल्ठुलो मान्छे चाहिँ धराशायी भयो भने कति 15 डेजमा आउँदैछ। त्यति बेला पूर्णिमा थियो, पूर्ण चन्द्रग्रहण थियो भने अब चाहिँ औँसी आउँदैछ। दान दक्षिणा गर्नुभयो भने, हजुरले मेनिफेस्टेसन गर्नुभयो भने, हजुरले पूजा गर्नुभयो भने, हजुरले मैले भनेको सबै कुराहरू फलो गर्नुभयो भने अरबपति बन्दै हुनुहुन्छ। म चाहिँ अब अरबपति बन्दैछु। हजुरहरूले के के गर्नुहुन्छ, के के गर्नुहुन्न, स्पेसली बुढाबुढीहरू, स्पेसली प्रेग्नेन्ट वुमेनहरू, स्पेसली बच्चा बच्चीहरू र हामी नर्मल ऱ्यान्डम पिपलले के के गर्न मिल्छ, के के गर्न मिल्दैन यही भिडियोमा। नेपालमा चाहिँ यो सूर्यग्रहण रातिको 11 बजेर एन्डिङ चाहिँ 3 बजेर 38 मिनटमा हुँदैछ र यो सूर्यग्रहण लास्ट टाइमको चन्द्रग्रहण ब्लड मुन जस्तो नेपालमा, अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड अनि त्यसको वरपरको देशहरूमा यसको असर पनि हामीलाई भन्दा बढी त्यहाँ नेपालमा यति धेरै चेन्जेस, यति धेरै उथलपुथल देख्नुभयो। अबको सूर्यग्रहणमा चाहिँ हजुरले अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्डतिर बस्ने विश्वभरिको मान्छेहरूको लाइफमा up and downs, changes, political changes, war, लडाइँ, प्रोटेस्ट, दङ्गा, हैन, हामीहरू चाहिँ केयरफुल हुनु जरुरी छ। 11 बजेर 14 मिनटमा स्टार्ट हुन्छ भने यसको सूतक चन्द्रग्रहणमा सूतक 9 घन्टा अगाडि स्टार्ट हुन्छ भने हजुरले आफ्नो भगवानहरूलाई सबैलाई मन्दिरको ढोका बन्द गर्नुपर्ने हुन्छ, भगवानहरूलाई मुख छोप्नुपर्ने हुन्छ, एउटा मजाले एउटा नयाँ राम्रो कपडाले सर्लक्क छोप्ने, भगवानहरूलाई पितृहरूलाई काट्नु मिल्दैन, बाल काट्नु हुँदैन, बाल नुहाउनु हुँदैन, नङ काट्नु हुँदैन, ट्राभल गर्न हुँदैन, सकेसम्म ट्राभल गर्नु हुँदैन, खानु पनि मिल्दैन। फास्टिङ राख्नुहोस्, राम्रो हुन्छ। र जसले सक्दैन, सुत्यो भने हाम्रो हेल्थमा प्रब्लम आउँछ भने, वासरुम गयो भने हाम्रो चाहिँ धन सम्पत्ति नाश हुन्छ। यति बेला यो तिन र यो त भयो नेचरको कुरा। हामी मान्छे मान्छे बिचमा पनि झाइ झगडा हुने। मेरो पहिलाको ब्लड मुनको भिडियो पनि टिकटकबाट तानेर यही युट्युबमा हालिदिएको छु। यो दिन एकदमै पावरफुल छ भने यो दिन पछि यसको भोलिपल्टबाट हामी सबैले मिलेर गरेछौँ कि पाप गरेछौँ। यो धरतीमा एकदमै पाप बढी भइसकेको छ, रुखहरू काटिरहेको छ, एनिमल्सहरू मारिरहेको छ, खाइरहेको छ, बर्ड्सहरू मारिरहेको छ, फरेस्टमा बस्नेहरू। 2025 को एन्डसम्म हजुरले देख्न पाउनुहुन्छ राम्रो गर्ने मान्छेलाई एकदमै राम्रो हुन्छ। फर इक्जाम्पल मी, हजुरहरूले चाहिँ त्यसमा तुलसीको पात राखेर खानुपर्ने हुन्छ। लाइक तपाईँहरूले 2025 को लास्टसम्म मजाले देख्नुहुन्छ। मैले हजुरहरूलाई नेपाली टाइम भनिसकेँ, मैले चाहिँ एउटा न्युजिल्यान्डको टाइम निकालिदिन्छु। यहाँ 21 सेप्टेम्बर हो भने उहाँ चाहिँ 22 सेप्टेम्बर 2025 मा तुलसी त्यो दिनमा टिप्ने होइन, एक दिन अगाडि नै टिपेर राख्ने र ठ्याक्क यसको 12 घन्टा अगाडि 21 सेप्टेम्बर पानी खाँदै हुनुहुन्छ भने पानीमा पनि ग्लासमा पानी हालिसकेपछि भोलिपल्ट भगवानलाई पूजा गर्नको लागि पनि फुलले कालो तिल पनि युज गर्न सक्नुहुन्छ। खालि अरूको छोराछोरी यस्तो, अरूको बुढा यस्तो, अरूको घर यस्तो, त्यही भएर हजुरको लाइफ राम्रो गर्न छ भने अरूलाई माया गर्न सिक्नुहोस्, अरूलाई राम्रो गर्न सिक्नुहोस्।
I was there when I needed someone who wasn't getting over you. When I move to the side, when I move, call you mine, and I know what you're feeling. What you feeling? I'ma take you for a ride, let me take it off your mind, 'cause you know it's a season. And I move.
Hi everyone, Namaste, Radhe Radhe. This is your very own Princess Priti and welcome back to my channel. मैले हजुरहरूलाई सधैँ राम्रो राम्रो तिथिहरू मेनिफेस्टेसनको लागि, आफ्नो जिन्दगी राम्रो बनाउनको लागि, स्पिरिचुअलिटीको लागि, खुसी रहनको लागि, पोजिटिभ हुनको लागि, लाइफमा पोजिटिभली अगाडि बढ्नको लागि, उन्नति प्रगति गर्नको लागि भिडियोजहरू बेला बेलामा दिन्छु। मलाई एकदमै फुर्सद छैन, मेरो साइकिक रिडिङ हुन्छ, काउन्सिलिङ क्लासेस हुन्छ, लुगा फेर्न पनि झ्याउ लागे, सो म यही नाइटीमा मैले हजुरहरूको लागि भिडियो बनाइदिएँ। मेरो लुगा इम्पोर्टेन्ट छैन, म इम्पोर्टेन्ट छैन, हजुरहरू सबैले मलाई चिन्नु नै हुन्छ। इम्पोर्टेन्ट छ हजुरहरूको लागि मार्गदर्शन, जुन चाहिँ मान्छेहरूले पाउनु भएको छैन राम्रोसँग। 100मा 10% होला कि 10% मार्गदर्शन पाउने र उहाँहरू आफ्नो लाइफमा एकदमै ह्याप्पी, हेल्दी, वेल्दी हुनुहुन्छ लाइक मी। सो आज कुरा गर्दैछु अब आउने असोज 5 गतेमा हुने सूर्यग्रहणको बारेमा। सूर्यग्रहण जुन यो हाम्रो 2025 को सेकेन्ड अनि लास्ट सूर्यग्रहण हो। योभन्दा अगाडि 7 सेप्टेम्बर 2025 मा चन्द्रग्रहण लागेको थियो, full lunar eclipse, blood moon, जुन चाहिँ एकदमै पावरफुल थियो। त्यो दिनमा मैले भनेको थिएँ अब चाहिँ जसले राम्रो गर्छ उसको लाइफमा राम्रो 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 हुन्छ भने जसले नराम्रो गर्छ उसको लाइफमा नराम्रो हुन्छ। र हजुरले यही सोसियल मिडियामा, यही टिकटकमा देख्न सक्नुहुन्छ कति ठुल्ठुलो मान्छे चाहिँ धराशायी भयो भने कति सानसानो मान्छे ठुलो मान्छे बन्यो, कति चाहिँ मै हुँ भन्नेहरू चाहिँ सखाफ, बुझ्नुभयो? सो अब फेरि ठ्याक्क 7 सेप्टेम्बर 2025 को 15 डेजमा आउँदैछ। त्यति बेला पूर्णिमा थियो, पूर्ण चन्द्रग्रहण थियो भने अब चाहिँ औँसी आउँदैछ 21 सेप्टेम्बर 2025 मा असोजको 5 गते। र यो अस्तिको चन्द्रग्रहण भन्दा पनि मोर पावरफुल छ। यो सूर्यग्रहणको दिनमा हजुरले दान दक्षिणा गर्नुभयो भने, हजुरले मेनिफेस्टेसन गर्नुभयो भने, हजुरले पूजा गर्नुभयो भने, हजुरले मैले भनेको सबै कुराहरू फलो गर्नुभयो भने हजुर अब करोडपति बन्दै हुनुहुन्छ। यदि अलरेडी करोडपति हुनुहुन्छ भने अरबपति बन्दै हुनुहुन्छ, यदि हजुरहरू सिम्पल हुनुहुन्छ भने लखपति बन्दै हुनुहुन्छ। यति चाहिँ याद गर्नुहोस्। म चाहिँ अब अरबपति बन्दैछु। ल अब म भन्छु है, असोजको 5 गते हजुरहरूले के के गर्नुहुन्छ, के के गर्नुहुन्न, स्पेसली बुढाबुढीहरू, स्पेसली प्रेग्नेन्ट वुमेनहरू, स्पेसली बच्चा बच्चीहरू र हामी नर्मल ऱ्यान्डम पिपलले के के गर्न मिल्छ, के के गर्न मिल्दैन, यही भिडियोमा लास्टसम्म सुन्नुहोला। नेपालमा चाहिँ यो सूर्यग्रहण रातिको 11 बजेर 14 मिनटमा स्टार्ट हुँदैछ भने एन्डिङ चाहिँ 3 बजेर 38 मिनटमा हुँदैछ। र यो सूर्यग्रहण लास्ट टाइमको चन्द्रग्रहण ब्लड मुन जस्तो नेपालमा देखिन्न। यो देखिने भनेको अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड अनि त्यसको वरपरको देशहरूमा देखिन्छ भने यसको असर पनि हामीलाई भन्दा बढी त्यहाँको मान्छेहरूलाई हुन्छ। हजुरले नेपालमा अस्तिको ब्लड मुनको भोलिपल्टदेखि नेपालमा यति धेरै चेन्जेस, यति धेरै उथलपुथल देख्नुभयो, हाम्रो लाइफहरूमा यति धेरै इम्प्याक्ट परेको देख्नुभयो भने अबको सूर्यग्रहणमा चाहिँ हजुरले अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्डतिर बस्ने विश्वभरिको मान्छेहरूको लाइफमा up and downs, changes, political changes, war, लडाइँ, प्रोटेस्ट, दङ्गा हैन, अनि यो अर्थक्वेकहरू, फ्लड्सहरू, अनि त्यसपछि लाइक नेचुरल डिजास्टर्सहरूकै एकदमै धेरै देख्न पाउनुहुन्छ। सो बी केयरफुल, हामीहरू चाहिँ केयरफुल हुनु जरुरी छ। मैले चाहिँ हजुरलाई नेपाली टाइम भनिदिएँ, नेपालको 11 बजेर 14 मिनटमा स्टार्ट हुन्छ भने यसको सूतक ठ्याक्क 12 घन्टा अगाडि, चन्द्रग्रहणमा सूतक 9 घन्टा अगाडि स्टार्ट हुन्छ भने सूर्यग्रहणमा सूतक 12 घन्टा अगाडि स्टार्ट हुन्छ। सूतक मिन्स यसको स्टार्टिङ, लाइक हामीले चाहिँ दुईटा दाउरा राखेर आगो बाल्न स्टार्ट गर्छौँ नि, अनि पछि बल्दै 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 जाँदाखेरि त्यो एकछिनपछि पिकमा जान्छ नि, त्यो स्टार्टिङलाई सूतक भन्छ है। सो 12 घन्टा अगाडि 11:14 एएमदेखि सूतक स्टार्ट हुन्छ। सूतकभन्दा अगाडि हजुरले खानापिना गरेर बस्नुपर्ने हुन्छ। हजुरले आफ्नो भगवानहरूलाई सबैलाई मन्दिरको ढोका बन्द गर्नुपर्ने हुन्छ, भगवानहरूलाई मुख छोप्नुपर्ने हुन्छ। एउटा मजाले एउटा नयाँ राम्रो कपडाले सर्लक्क छोप्ने, भगवानहरूलाई पितृहरूलाई छोप्ने, अनि त्यसपछि च्यान्टिङ गर्ने, राम्रो राम्रो विशहरू माग्ने, पूजा गर्ने, सरी यो दौरानमा पूजा गर्नु मिल्दैन, यो चन्द्रग्रहण सूर्यग्रहणको बेलामा बाल काट्नु मिल्दैन, बाल काट्नु हुँदैन, बाल नुहाउनु हुँदैन, नङ काट्नु हुँदैन, प्रेग्नेन्ट वुमेन्सहरूले, बुढाबुढीहरूले, बच्चा बच्चीहरूले फलामहरू चलाउनु हुँदैन, यसले चाहिँ हजुरहरूलाई हार्म हुनसक्छ। ट्राभल गर्न हुँदैन, सकेसम्म ट्राभल गर्नु हुँदैन। अब जो अफिस आउनुपर्छ, जानुपर्छ या फिल्डमा हिँड्नुपर्छ उहाँहरूले त गर्नै पर्यो भने हामी खाना खानु पनि मिल्दैन। सकेसम्म सुतक जसले सक्नुहुन्छ, सुतक स्टार्ट भएपछि कसैले नखानु, फास्टिङ राख्नुहोस्, राम्रो हुन्छ। र जसले सक्दैन, सूर्यग्रहण स्टार्ट राति 11:14 हुन्छ, त्यसपछि चाहिँ हुन त सबै सुतिरहेको हुन्छ, हामीले चाहिँ यति बेला सुत्न पनि हुँदैन भन्छौँ। सुत्यो भने हाम्रो हेल्थमा प्रब्लम आउँछ भने, वासरुम गयो भने हाम्रो चाहिँ धन सम्पत्ति नाश हुन्छ। यति बेला यो 3-4 4.5 घन्टाको पिरियडमा हामी वासरुम जान पनि हुँदैन, नराम्रो हुन्छ। अन्ली बच्चाहरूलाई, बुढाहरूलाई, बिरामीलाई र प्रेग्नेन्ट वुमेनलाई मात्रै छुट छ। मेरो पहिलाको ब्लड मुनको भिडियो पनि टिकटकबाट तानेर यही युट्युबमा हालिदिएको छु, त्यसमा मैले पुरै भनेको छु के के गर्नुहुन्छ के के गर्नुहुन्न, त्यसबाट सिक्नु। सेम त्यही प्रोसेस हो, दान दक्षिणा गर्ने, सुतकभन्दा अगाडि दान दक्षिणा गरेर घरमा आएर मजाले हैन, मजाले बसेर च्यान्टिङ गर्ने, मेनिफेस्टेसन गर्ने। यो दिन एकदमै पावरफुल छ भने यो दिन पछि यसको भोलिपल्टबाट हजुरले फेरि पनि देशमा उथलपुथल, प्रोटेस्ट हैन, आगजनी, त्यसपछि अर्थक्वेक, त्यसपछि यो बाढी पहिरो, यो सबै देख्न पाउनुहुन्छ। यो चाहिँ अब के भनौँ, एउटा कर्माको फल हो। हामी सबैले मिलेर गरेछौँ के पाप गरेछौँ। यो धरतीमा एकदमै पाप बढी भइसकेको छ, ना त कम ना म कम, एउटा न एउटा पाप सबैले गरेको छ। रुखहरू काटिरहेको छ, एनिमल्सहरू मारिरहेको छ, खाइरहेको छ, बर्ड्सहरू मारिरहेको छ, वनहरू सत्यानाश गरेको छ, डेभलपमेन्टको नाममा सबै वनहरू चाहिँ डिस्ट्रोय गरेको छ, फरेस्टमा बस्नेहरू एनिमल्सहरूलाई, बर्ड्सहरूलाई सबैलाई हार्म पुऱ्याएको छ। यसले गर्दाखेरि प्रकृतिको प्रकोप हामी माथि पर्दैछ। र यो त भयो नेचरको कुरा। हामी मान्छे मान्छे बिचमा पनि झाइ झगडा हुने, एकअर्कालाई नराम्रो भन्ने, खुट्टा तानातान गर्ने, रिस गर्ने, डाहा गर्ने, नराम्रो भन्ने जुन शैली छ नि, त्यो पनि यो 2025 को एन्डसम्म हजुरले देख्न पाउनुहुन्छ। राम्रो गर्ने मान्छेलाई एकदमै राम्रो हुन्छ, फर इक्जाम्पल मी भने, नराम्रो गर्ने मान्छेलाई नराम्रो भएको तपाईँहरूले 2025 को लास्टसम्म मजाले देख्नुहुन्छ। मैले हजुरहरूलाई नेपाली टाइम भनिसकेँ। हजुरहरूले सोध्नुहुन्छ हाम्रो कन्ट्रीमा कुन टाइममा हुन्छ, त्यो चाहिँ हजुरले गुगलमा चेन्ज गरेर आफै हेर्नुहोला। मैले चाहिँ एउटा न्युजिल्यान्डको टाइम निकालिदिन्छु। न्युजिल्यान्डमा चाहिँ 22 सेप्टेम्बर, किनभने उहाँको र यहाँको टाइममा 6 घन्टा 15 मिनटको डिफ्रेन्स छ। सो न्युजिल्यान्डमा यहाँ 21 सेप्टेम्बर हो भने उहाँ चाहिँ 22 सेप्टेम्बर 2025 मा बिहान 5 बजेर 19 मिनटमा ग्रहण सुरु हुन्छ र यसको एन्डिङ 9 बजेर 54 मिनट्समा हुन्छ। र ठ्याक्क यसको 12 घन्टा अगाडि 21 सेप्टेम्बर 2025 मा 5 बजेर 19 मिनटमा सुतक स्टार्ट हुन्छ। अगेन मैले भने हजुरहरूले यसमा के के गर्नुपर्ने के के नगर्नुपर्ने ब्लड मुनको भिडियोमा हेर्नुहोला। दान दक्षिणा चाहिँ गर्नुहोला, माछा मासु नखाइदिनु होला, भगवानको राम्रोसँग प्रेयर गर्नुहोला। ग्रहण स्टार्ट भइसकेपछि पूजा गर्नु मिल्दैन, नुहाउनु मिल्छ, तर यो सुतक स्टार्ट भइसकेपछि कपाल नुहाउनु मिल्दैन। हामी चाहिँ साँझै स्याम्पू गरेर सुत्छौँ। जस्तो 21मा छ भने 20को साँझै स्याम्पू गरेर सुत्छौँ, 21मा चाहिँ हामी नुहाउँदिनौँ, बाल काट्दिनौँ, नङ काट्दिनौँ, खन्दैनौँ, बारीमा खन्दैनौँ, फुल टिप्दैनौँ, पात टिप्दैनौँ, केही कुनै पनि बुट्टा सुट्टा केही पनि रोप्दैनौँ पनि, टिप्दैनौँ पनि, उखाल्दैनौँ पनि है, ना तुलसी टिप्छौँ। र जुन दिन यो सूर्यग्रहण र यसको सुतक हुन्छ त्यो दिनमा चाहिँ हजुरहरूले खानेकुराहरू खाँदै हुनुहुन्छ सुतकभन्दा अगाडि भने हजुरहरूले चाहिँ त्यसमा तुलसीको पात राखेर खानुपर्ने हुन्छ। लाइक खाना पस्किने अनि त्यसको माथि चाहिँ एउटा पात राख्ने। पानी खाँदै हुनुहुन्छ भने पानीमा पनि ग्लासमा पानी हालिसकेपछि तुलसीको एउटा पात राख्ने र तुलसी त्यो दिनमा टिप्ने होइन, एक दिन अगाडि नै टिपेर राख्ने। भोलिपल्ट भगवानलाई पूजा गर्नको लागि पनि फुल पात एक दिन अगाडि नै टिपेर राख्ने, दुबाहरू एक दिन अगाडि नै टिपेर राख्ने। यदि हजुरको घरमा तुलसी छैन भने तुलसीको ठाउँमा हजुरहरूले कालो तिल पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूले यति गर्नुहोस्, मैले गर्ने नै कुराहरू हो यो, तपाईँहरूले पनि यति गर्नुहोस्, पैसाको यस्तो रेनफल हुन्छ, यस्तो रेनफल हुन्छ। तर अरूको हेल्प गर्न पर्यो, जसलाई एकदम निड छ, दुखी छ, बिमार छ हैन, उसलाई चाहिँ लाइक केही न केहीको निड छ, खाना पाएको छैन, त्यस्तोहरूलाई हेल्प गर्न पर्यो है। त्यो फेक मान्छेहरूलाई हेल्प गर्ने होइन कि रियल मान्छेहरूलाई हेल्प गर्न पर्यो। अरूको कुरा काट्न भएन। अरू बेला त हजुरहरूले कुरा काट्नु भयो भयो, ग्रहणको दिनमा कुरा काट्ने मान्छेलाई त कहिल्यै राम्रो हुँदैन। अरूको कुरा काट्ने, अरूलाई नराम्रो भन्ने, अरूको काममा खुट्टा अडाउने हैन, खालि अरूको छोराछोरी यस्तो, अरूको बुढा यस्तो, अरूको घर यस्तो, मेरो यस्तो, म राम्रो त नराम्रो, यस्तो भन्नेहरूलाई कहिले पनि राम्रो हुन्न। त्यही भएर हजुरको लाइफ राम्रो गर्न छ भने अरूलाई माया गर्न सिक्नुहोस्, अरूलाई राम्रो गर्न सिक्नुहोस्, हजुरहरूको सबै राम्रो हुन्छ। हस् त, thank you, Radhe Radhe, यति नै भन्छु। सबैको जय होस्, सबैको दिन शुभ होस्। Thank you.